यो बाहुनको छोरो यहाँनिर आउनु हुँदैन, अलिक पर श्रमदान गर भन्ने खालको चाहिँ विभेद छ यहाँ।
छैन सर, मलाई त झन् माया पो गरिरहनु भएको छ। ओखो तपाईँ हाम्रो पार्टीमा जोडिनु भयो।
तर हर्क साम्पाङले जुन गतिले चाहिँ काम गर्नुभएको छ, उहाँको चाहिँ जुन खालको चाहिँ भिजन छ, त्यो अरू नेताहरूसँग चाहिँ तुलना गर्न मिल्दैन।
अहिलेको मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ राई, उहाँले जो लिडरसिप गर्नुभएको छ, श्रमदान नगरिकन देश बन्दैन।
श्रमदान स्थलमा एकजना श्रमदाता हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम?
हजुर, नमस्ते। मेरो मनोहर ढकाल। मनोहर ढकाल, हजुर।
मनोहर ढकाल। कहाँबाट आउनुभयो हजुर श्रमदानमा?
म गोर्खाबाट, गोर्खा।
किन जोडिनु भयो श्रमदानमा हजुर, ठ्याक्कै बताइदिनुहोस्।
ल, म यो श्रमदानमा जोडिएको चाहिँ हामीले हाम्रो देशको आर्थिक नीतिलाई चाहिँ कायापलट गर्नु छ, हामीले हाम्रो शिक्षा नीतिलाई कायापलट गर्नु छ, हामीले हाम्रो पूर्वाधार निर्माणको जो नीति छ त्यसलाई कायापलट गर्नु छ। यावत नीतिहरूलाई कायापलट गर्नको लागि हामी यो श्रमदानमा जोडिएका छौँ।
कतिचोटि आउनुभयो तपाईँ श्रमदान स्थलमा?
म रेगुलर आइरहेको हुन्छ, रेगुलर आइरहेको हुन्छ।
रेगुलर आउनुहुन्छ।
काठमाडौँमा म ढकाल बाहुनको छोरो, ब्राह्मण।
तपाईँ ढकाल होइन, बाहुनको छोरो, तर हर्क साम्पाङको पार्टीमा किन तपाईँहरू जस्ता व्यक्तिहरू त्यहाँ नभएको कारणले उहाँलाई जातीय पार्टी भनिरहेछन् क्या?
ए सर, हामीले देशको अर्थनीति बदल्नु छ, हामीले देशको पूर्वाधार नीति बदल्नु छ, हामीले देशको शिक्षा नीति बदल्नु छ, हामीले देशको स्वास्थ्य नीति बदल्नु छ, यावत नीतिहरू बदल्नु छ। यहाँ बदल्ने क्रममा यहाँ जात जाति धर्म भन्ने कुरो भएन। त्यो नीति, त्यो भिजन कोसित छ त्योसँग आबद्ध हुने कुरो हो।
तपाईँलाई फिल भएको छ यहाँनिर आउँदा?
जसले त्यो गर्न सक्छ त्योसँग हामी आबद्ध हुन खोजिरहेका छौँ।
जस्तै तपाईँलाई यति धेरै श्रमदाताहरू हुनुहुन्छ, तपाईँलाई केही छुट्याइएको छ यो बाहुनको छोरो यहाँनिर आउनु हुँदैन, अलिक पर श्रमदान गर भन्ने खालको चाहिँ विभेद छ यहाँ?
छैन सर, मलाई त झन् माया पो गरिरहनु भएको छ। ओखो तपाईँ हाम्रो पार्टीमा जोडिनु भयो, यहाँ हामीलाई जातिवादको ट्याग लगाइरहेका थिए, तपाईँहरू जस्ता सारा चाहिँ ब्राह्मणहरू पनि हाम्रो पार्टीमा जोडिएपछि त हामीलाई त त्यो ट्यागबाट चाहिँ तिरस्कार गर्न सक्छन्, लाउन सक्दैनन् भन्ने कुरो पो छ त।
किन
उहाँहरूले त हामीलाई त माया पो गरिरहनु भएको छ त।
तर किन अलिकति बढी यो हर्क साम्पाङज्यूले अहिले खोल्नु भएको नयाँ श्रम संस्कृति पार्टीलाई चाहिँ यो जातीय पार्टी भन्ने खालको आरोपहरू आउँछ हजुर?
यो सर, हामीहरूको त खुट्टा तान्ने प्रवृत्तिहरू छ नि त पार्टीहरूमा, त्यही मनोवृत्तिको कारणले हो। यस्ता कुरामा हामी अल्झिनुहुन्न। मेन हामी फोकस हुनु पर्यो। हिजो 47-46 सालदेखिको जो अर्थनीति हामी आइएमएफ र वर्ल्ड ब्याङ्कबाट ऋण लिएर अनि ठेकदारी प्रथाबाट चाहिँ हामीले विकास निर्माण गरिरहेका छौँ। विकासको कुल 20% बजेट पनि हामीले सम्बन्धित ठाउँमा खर्च गर्न सकिरहेका छैनौँ। त्यो अर्थनीतिलाई हामीले हाम्रो गाउँठाउँ आफै बनाउनुपर्छ, हामीले हाम्रो उत्पादन आफै गर्नुपर्छ। विदेशबाट आयातित उत्पादनहरूलाई चाहिँ रोक्नुपर्छ र हाम्रो उत्पादनहरूलाई प्रोत्साहन गर्नुपर्छ। यसको लागि हामीले श्रम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो। यसको लागि हामी चाहिँ मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, माटो पसिनाबाट सिन्चित हुनु पर्यो भन्ने हिसाबले हामी यहाँ जोडिएका छौँ। त्यसले गर्दा यी यावत नीतिहरूमा चेन्ज गर्नको लागि हिजो खाइपाइरहेका जो तत्त्वहरू छन् ती तत्त्वहरूले यी यावत भ्रमहरू खेल्नु त छर्नु त स्वाभाविक हो सर। तर हामी ती भ्रमहरूलाई चिर्दै निरन्तर अगाडि बढिरहेका छौँ। हिजोदेखि आजसम्म आउँदाखेरि हाम्रो जो यो अभियानमा श्रमदाताहरू जोडिरहनु भएको छ त्यो एकदमै उत्साहजनक छ सर।
हजुर, कहिलेसम्म तपाईँ यो पार्टीमा रहने योजना बनाउनुभयो?
यो त रेगुलर रहने कुरा, सधैँ रहने, यो आजीवन रहने कुराहरू भयो।
आजीवन रहनुहुन्छ तपाईँ?
आजीवन रहन्छ।
पार्टीको कुनै सदस्यता लिनुभयो?
सदस्यता भन्नाले म यो जन्मदाता नै हामी नै हौँ नि, तपाईँ हामी नै जन्मदाता हौँ यो पार्टीको।
यो हर्क पथमा लागेपछि के के हुन्छ, के बुझ्नु भएको छ ठ्याक्कै तपाईँले?
त्यही त मैले भनिहालेँ, हामीले हाम्रो अर्थनीतिलाई कायापलट गर्नु छ भन्नाले हामीले हिजोसम्म आजसम्म हामीले चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता विदेशी दाताहरूको ऋण कुरेर त्यो ऋण ल्याएर ठेकदारी प्रथाबाट यदि 1 करोडको चाहिँ हामीले ठेक्का लगायौँ भने 10 लाख रुपियाँ सम्बन्धित ठाउँमा खर्च गर्ने, अरू कन्सल्ट्यान्सीदेखि लिएर सारा चाहिँ प्रशासनिक खर्चमा खर्च गर्ने, जति पैसा उताबाट आएछ त्यति पैसा उतै लैजाने हिसाबका चाहिँ प्रवृत्तिहरू छन्। त्यो प्रवृत्तिलाई निरुत्साहित गर्दै रोक्दै हामीले हाम्रो आफ्नै श्रमबाट विकास निर्माण गर्नुपर्छ, हामीले हाम्रो आफ्नै श्रमबाट चाहिँ उत्पादन गर्नुपर्छ र त्यो उत्पादनलाई चाहिँ आफ्नो उपभोगमा र विदेशी बजारमा चाहिँ हामीले बिक्री गर्नुपर्छ। यो अभियानको मेन सार तत्त्व भनेको त्यो हो सर।
हर्क साम्पाङ अभियान यो एउटा पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, अरू के हुन्छ? तपाईँले भन्नुभयो उत्पादन गर्नुपर्छ, आयात मात्र होइन निर्यात पनि गर्न सक्नुपर्छ देशलाई होइन अगाडि बढाउनलाई भन्नुभयो। अब भ्रष्टाचार चाहिँ खास के हो? तपाईँहरूको पार्टीले भ्रष्टाचार गर्छ गर्दैन पछि गएर?
भ्रष्टाचार गर्ने कुरै हुन्न नि सर। यसरी श्रम गरेर उत्पन्न भएको, उत्पत्ति भएको पार्टीबाट भ्रष्टाचार हुन्छ भन्ने सोच्नु त त्यो पागलपन हो, मूर्खपन हो सर। तैपनि हामीले जो भ्रष्टहरू त्यो भ्रष्ट हुने, जो भ्रष्ट मान्छे त्यसै आफै भ्रष्ट हुँदैन, उसलाई परिस्थितिले भ्रष्ट बनाइरहेका हुन्छन्। त्यो परिस्थितिहरूलाई हामीले चाहिँ निवारण गर्ने पार्टी अभियानमा, पार्टीमा त्यो हिसाबको चाहिँ हामीले सिस्टम डेभलप गर्नुपर्छ, गर्दैछौँ। त्यसले गर्दा त्यो भ्रष्टाचार हुन्छ भन्ने कुरो, भ्रष्टाचार गर्छन् भन्ने कुरो हामीले सोच्नुहुन्न र सोच्न पनि सकिन्न।
तपाईँ कुन ठाउँबाट श्रमदान आउँदै हुनुहुन्छ अहिले? बसाइ किर्तिपुर।
म अहिले हाल चाहिँ यहीँ किर्तिपुर वार्ड नम्बर 2 मैत्री नगरबाट हो। मेरो पुरानो घर चाहिँ गोर्खा विष्णु नगरपालिका।
कतिपय आरोप थियो तपाईँहरूलाई होइन, एकजना बस्ने त हुनुहुन्छ होला, उहाँले श्रमदातालाई चाहिँ खाममा 1-1 हजार ठ्याक्कै होइन श्रमदान सकिने बित्तिकै हुन्छ भन्ने खालको आरोपहरू आएको थियो, तपाईँले प्राप्त गर्नु भएको छ कि छैन यो खालको?
ए सर, यो त आफ्नो स्फूर्त ढङ्गबाट, स्व विवेकबाट आउने कुराहरू हो। हाम्रो अभियानमा त्यस्तो चाहिँ भ्रम छर्ने, त्यस्ता नचाहिने बकवासका कुरा गर्ने ती व्यक्तिहरूलाई हामीले प्रोत्साहन गर्दैनौँ। हामी नितान्त आफ्नो स्वत स्फूर्त ढङ्गबाट श्रम गर्नको लागि, देशको लागि र राष्ट्र जनताको हितको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यहाँ कसले कति पैसा दिन्छ, के पाइन्छ भन्ने हिसाबले हामी यहाँ अभियानमा आउने पनि होइन। र म ती साथीहरूलाई के अनुरोध गर्दछु भने, यदि तपाईँहरू कुनै पद चाहिन्छ, आर्थिक रूपमा तपाईँहरूलाई चाहिन्छ, जानुहोस् अरू अरू पार्टीमा। यदि तपाईँहरू निस्वार्थ ढङ्गबाट सेवा गर्न चाहनुहुन्छ भने आउनुहोस्, श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, श्रमदाता बन्नुहोस् र श्रम अभियानमा चाहिँ जोडिनुहोस्। देशलाई हामी एउटा कायपलट गर्ने चाहिँ उद्देश्य बोकेर हामी अगाडि बढौँ।
ठ्याक्कै तपाईँले हर्क साम्पाङज्यूको फोटो भएको टी सर्ट लाउँदै हुनुहुन्छ होइन, के लेखिएको छ अलिकति त्यो हेर्नु भएको छ कि छैन तपाईँले टी सर्टमा?
होइन, हेर्नु त हेरेको छु सर, अब विभिन्न टी सर्टहरूमा छुट्टा छुट्टै प्रिन्ट आउट हुन्छ।
हजुर।
अब त्यो कन्ठै चाहिँ म हेर्नै पर्छ। देश सोच्न सक्छु, देश बोल्न सकौँ,
सकु म देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ।
बोल्न सकौँ, मर्न सकौँ
केही बुझिन्छ यसमा? केही सन्देश छ?
छ नि त सर। देश सोच्न सक्छौँ, देशको लागि सोचौँ, व्यक्तिगत स्वार्थबाट धेरै टाढा बसेर हामी हाम्रो देशको लागि सोच्नु पर्दछ। हाम्रो देश बन्यो भने तपाईँ हामी अटोमेटिक बन्दैछौँ। हेर्नुहोस्, आज युरोप र अमेरिकाको नागरिक भन्ने बित्तिकै संसारभरि उनीहरूलाई चाहिँ कुनै रोकटोक छैन, सबैले पुजिराखेका हुन्छन्। तर नेपाली पासपोर्ट लिएर हामी बाहिर गयौँ भने हामीलाई दुनियाँ कुराहरू चाहिँ सोधी खोजी गरिरहेका हुन्छन्। किन त भन्दाखेरि हामी गरिब छौँ, हामी विपन्न छौँ र विदेशीहरूले हामीलाई हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दा हामीले देशको लागि सोचौँ, देश बन्यो भने तपाईँ हामी आफै अटोमेटिक बनिहाल्नेछौँ।
एउटा भ्रम चिर्नु पऱ्यो क्या ढकाल सर, तपाईँले जति पनि हर्क साम्पाङज्यूको कमेन्टमा आउँछन् होइन, हुन त फेक आइडी पनि कतिपय चाहिँ होला, एउटा समुदायको त्याग किन लाखौँ लाखै छन् हाले चाहिँ होइन, यो त्यो यो त्यो भन्ने खालको कमेन्टहरू तपाईँ पढ्नुहुन्छ कि हुन्न होइन? उहाँको त्यो खालको एउटा समुदाय तपाईँले चाहिँ त्यसको लागि अलिकति भ्रम चिर्नु पर्ने हुन्छ क्या।
यो सर, हाम्रो पूर्वीय संस्कृतिमा, हाम्रो हिन्दू धर्ममा श्रीकृष्णलाई हामीले भगवानको अवतारको रूपमा पुज्दछौँ, रामलाई हामीले भगवानको अवतारको रूपमा पुज्दछौँ। तैपनि राम र श्रीकृष्णलाई विपक्षीहरूले, उहाँका पनि शत्रुहरू थिए, विभिन्न रूपमा चाहिँ गाली गलौज गरिरहेका हुन्थे। हामीले इतिहासमा पढिरहेका छौँ, हाम्रो धर्मग्रन्थमा पढिरहेका छौँ। हामी त मानव हौँ, ती कुराहरू आउँछन्, तर ती कुराहरूलाई हामीले चिर्दै अगाडि बढ्नुपर्दछ। यदि हामीभित्र निस्वार्थ छ, हामी सत्य छौँ भने त्यस्ता तत्त्वहरूले हामीलाई डगमगाउन सक्ने छैनन्। हाम्रै भगवान् गौतम बुद्धलाई पनि कति गाली गर्दथे, तर बुद्धत्व प्राप्त भइसकेपछि सारा संसारले भगवान् गौतम बुद्ध भनेर पुज्दछन्। हामी भगवान् गौतमको चाहिँ अनुयायीहरू हौँ। त्यसले गर्दा ती चाहिँ भ्रमहरूलाई हामीले बिस्तार बिस्तार चिर्दै जानेछौँ। त्यसमा अल्मलिनु हुन्न, त्यसमा डगमगाउनु हुन्न, त्यसमा डराउनु हुन्न।
जाति पार्टी भन्दा माथि उठेर देशको लागि काम गर्नुपर्छ भन्नुहुन्छ क्या हर्क साम्पाङजीले, यो सही हो?
यो एकदमै सही हो नि। अहिले हाम्रो देशमा जाति जातिको नाममा, पार्टी पार्टीको नाममा, धर्म धर्मको नाममा लडाइरहेका छन्, लडाउन खोजिरहेका छन्। ती तत्त्वहरूलाई हामीले तिरस्कार गर्दै हामी एकजुट भएर श्रम बगाएर देशको उन्नति र भविष्यको लागि अगाडि बढौँ। आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर युवाहरू सबैलाई म आह्वान गर्न चाहन्छु, हामी एकजुट भएर अगाडि बढौँ, देश निर्माणमा देश निर्माण गरौँ, देश बनाउँ।
देश बनाऊ। हस्, धन्यवाद हजुरलाई, thank you.
हस् हस्, धन्यवाद सर।
श्रमदान स्थलमा एकजना सर हुनुहुन्छ, नमस्कार हजुर।
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सोभित राई,
हजुर कहाँबाट हुनुहुन्छ?
घर चाहिँ मेरो उदयपुर गढी गाउँपालिका।
उदयपुर। उदयपुर गढी गाउँपालिका।
हजुर,
ए, किन यो श्रमदान गर्न आउनुभयो, कोसँग आउनुभयो, योभन्दा अगाडि आउनु भएको थियो कि थिएन? हजुर।
यो चाहिँ मेरो पहिलोचोटि हो।
हजुर।
देश विदेश सबैले बुझिराखेको, जानिराखेको, हेरिराखेको यो जुन हर्क साम्पाङ नेतृत्वको टिमले चाहिँ श्रमदान अभियान चलाइरहेको छ। सुरुबाटै यो श्रमदानमा जोडिने हुटहुटी थियो, तथापि पनि विभिन्न कारणले गर्दा जोडिरहन पाइएको थिएन।
हजुर।
तर आजको दिनमा त्यही केही साथीहरूसहित हामी चाहिँ यो श्रमदानमा जोडिने मौका मिल्यो, त्यसर्थ एकदम खुसी छौँ।
पेसामा चाहिँ के गर्दै हुनुहुन्छ हजुर?
म स्वाभाविक विद्यार्थी नै हो, अहिले पनि
ए हजुर,
विद्यार्थी नै छु।
विद्यार्थी हुनुहुन्छ है।
हजुर,
कति भयो अरे हर्क साम्पाङज्यूलाई चिन्नुभएको हजुर?
होइन, उहाँ चाहिँ मेयर हुनुभन्दा अगाडिबाटै हामी हजुर सोसियल मिडियामा चाहिँ उहाँको चाहिँ भिडियोहरू हेर्थ्यौँ।
अभियन्ता हुँदै चिन्नु भएको थियो चिन्न चाहिँ।
तथापि पनि अब यो नजर चाहिँ कसरी पर्दो रहेछ भने कुनै पदमा नपुगेसम्म मान्छेको नजर चाहिँ त्यसरी राम्रोसँग प्रभाव नपर्ने रहेछ। त्यसो भएकोले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ अब मेयर भइसकेपछि हामीले चिन्यौँ। त्योभन्दा अगाडि पनि उहाँको चाहिँ नै त्यो टेम्पोमा हिँड्ने, भाषण गरी हिँड्ने त्यो चाहिँ हामीले देखेकै हो, हेरेकै रहेको थियौँ।
हजुर।
सुरुबाटै प्रभावित थियौँ उहाँबाट।
जस्तै अब के छ, तपाईँहरू श्रमदानमा आउनु भएको छ, पार्टी खोलिएको छ श्रम संस्कृति पार्टी, यो पार्टीमा अब लाग्नु भएको हो कि के हो तपाईँहरू पनि?
उहाँले चुनाव लड्नको लागि मात्रै पार्टी नाम के अरे गठन गरियो, तर हामी त खालि अभियन्ता मात्रै हौँ भन्नुभएको छ। सुरुवातमै उहाँले पार्टी चाहिँ नेपालको लागि चाहिँ एकदम घातक छ, पार्टीले गर्दाखेरि चाहिँ छुट्यायो भन्नुहुन्छ। त्यसो भएकोले गर्दाखेरि यो अभियानमा जोडिएका हौँ। पार्टी त खालि उहाँले भने जस्तै चुनाव लड्नको लागि एउटा चाहिँ नभई नहुने भएर चाहिँ एउटा पार्टी गठन गर्नुभयो।
नभई नहुने भएर। हजुर।
पार्टीभन्दा पनि बढी हामी चाहिँ अभियानमा जोडिएका हौँ र हामीले
तपाईँहरू कार्यकर्ता होइन, त्यो पार्टीको श्रमदाता होइन?
श्रमदाता हौँ, अभियन्ता हौँ, होइन, त्यसरी हामी लागिरहेछौँ।
अभियान के के चाहिँ गर्ला त हर्क साम्पाङ जस्ता व्यक्तिले देशमा नेतृत्व गर्यो भने के लाग्छ, के आशा गर्नु भएको छ तपाईँहरू जतिका युवाहरूले चाहिँ?
होइन, आशा त भरपुर गरिएको छ, किनभने हामीले धेरैवटा नेताहरू, पार्टीहरू हेऱ्यौँ, भोग्यौँ, होइन, शासन व्यवस्थाहरू हेरियो, बुझियो, पढियो, तर हर्क साम्पाङले जुन गतिले चाहिँ काम गर्नुभएको छ, उहाँको चाहिँ जुन खालको चाहिँ भिजन छ, त्यो अरू नेताहरूसँग चाहिँ नै तुलना गर्न मिल्दैन। त्यो चाहिँ नै उहाँ चाहिँ माटोको नेता भएर जसरी अगाडि बढिराख्नु भएको छ, अर्ग्यानिक रूपमा उहाँले चाहिँ नै देश विकासको निम्ति अगाडि लाग्नुपर्छ। भ्रष्टाचार विरोधी त पहिले हुनुहुन्थ्यो नै, त्यो सँगै देश विकास गर्नको लागि चाहिँ श्रमदानबाट पनि सम्भव हुने रहेछ भन्ने कुरा उहाँले देखाउनु भयो। धरानको एउटा चाहिँ नै साँगुरो चाहिँ नै खोलाको बगर किनारा चाहिँ नै त्यसरी झलमल्ल बनाउनु भएको छ। एवं रीतिले त्यो अभियान देशव्यापी रूपमा अगाडि बढेको छ। यसो हुँदा हामीलाई अत्यन्त खुसी लागेको छ। उहाँहरूबाट देश विकासको ठुलो अपेक्षा गर्न सकिन्छ, किनभने पुरानो पार्टीहरूले ठुल्ठुला गफ मात्रै गर्ने, काम नगर्ने त्यो परिपाटी छ।
हजुर।
तर हर्क साम्पाङको विषयमा त्यो देखिन्न, उहाँ जे बोल्नुहुन्छ काम गर्नुभएको देखिएको छ।
तर तपाईँहरूलाई त आरोप आउँछ नि, खालि यो हर्क साम्पाङको पछाडि लागेर झाडी र ढुङ्गा बोक्नुभन्दा अरू केही जानेका छैनन्, हर्कैको पछि लागेर भन्ने खालको आरोप आउँछ नि त तपाईँहरूलाई।
आरोप एक हिसाबमा सही पनि होला, किनभने उहाँले लाउनु भएको देखेरै हो।
हुन पनि तपाईँहरूले झाडी मात्रै फाट्दै हुनुहुन्छ यहाँनिर होइन?
हामीले हजुर हामीले झाडी नै फाडेका छौँ, तर झाडी फाड्दै गर्दाखेरि यसले दिने सन्देश, यसको चाहिँ नै दीर्घकालीन चाहिँ नै रिजल्ट होइन, त्यसको विषयमा पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसो हो भने यो अत्यन्त चाहिँ नै यो हाम्रो जुन खालको कार्य छ, यो चाहिँ पछिसम्म सम्झिरहने, देशको निम्ति विकास हुने, देश विदेश अन्तर्राष्ट्रिय हिसाबमा पनि चाहिँ यो शिक्षाको विषय बन्छ भन्ने मलाई लाग्छ।
फाटेको समाज पनि यो श्रमदानमा आयो भने एक हुन्छ पनि भन्नुहुन्छ कि हर्क साम्पाङज्यूले?
त्यो त अवश्य हो नि। उहाँले चाहिँ मेरो पार्टीको मात्रै आऊ भनेको छैन, मेरो जातिको मात्रै आऊ पनि भनेको छैन, मेरो धर्म मान्ने अथवा चाहिँ सीमित दायराको मान्छे मात्रै आऊ पनि भन्नुभएको छैन। जोसुकैलाई चाहिँ यो खुल्ला छ। यहाँ आज हेर्दाखेरि सम्भवतः सबै एउटै पार्टीमा चाहिँ नै लाग्ने मान्छे मात्रै हुनुहुन्न भन्ने मलाई लाग्छ। उहाँको चाहिँ काम मन पराएर धेरैजना यहाँ चाहिँ श्रमदाताहरू आउनु भएको छ भन्ने पनि लाग्छ।
हजुर।
उहाँहरू पार्टीको सदस्य त सबैले चाहिँ नै लिनुहुन्छ भन्ने मलाई लाग्दैन होइन, तर चाहिँ उहाँहरूको चाहिँ कामको हिसाबले उहाँहरू आउनु भएको छ।
अब के छ, भोलिका दिनमा आउनुहुन्छ तपाईँ श्रमदान?
होइन, यो त नियमित श्रमदानमा समय जुटेसम्म आउनुपर्छ, किनभने यो चाहिँ नै समाज बनाउने, देश बनाउने अभियानमा चाहिँ नै सम्पूर्ण देशभरका चाहिँ नै नागरिकहरू जोडिनुपर्छ। यो मेरो अपिल पनि रहन्छ।
तपाईँहरू जस्ता युवाहरू त तर धेरै यतिखेर डेटिङमा होलान्, कति तास खेल्दै होलान्, कति लुडो हल्लाउँदै होलान् होइन?
हरेक ठाउँमा होला, तर किन उहाँहरू चाहिँ श्रमदान आउन चाहनुहुन्न?
यो चेतना भन्ने कुराले ठुलो अर्थ राख्छ। त्यही र त यो चाहिने पार्टीहरू विभिन्न गठन हुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हो। यही उमेर समूहका कति साथीहरू अहिले कता कता हुनुहुन्छ होला यहाँले भन्नुभयो जस्तै, तर फेरि चेतनाको लहरले गर्दा आज पनि यसो हेर्छु यो सयौँको सङ्ख्यामा, लगभग हजारको सङ्ख्यामा चाहिँ नै अलिकति युवा समूह नै देख्छु म।
हजुर।
हुन त अलिकति अग्रज पनि हुनुहुन्छ, तर अधिकांश यहाँ युवा समूह नै देखिन्छ। त्यसो हुँदाखेरि बिस्तारै यो चाहिँ नै सञ्चार हुँदै जाने कुरा हो, यसको प्रभाव फैलिँदै जान्छ। त्यसो हुँदाखेरि एक दिन सबै युवाहरू चाहिँ नै श्रमदानमा जुटिनु हुनेछ भन्ने मलाई लाग्छ।
हुन्छ, अरू के छ तपाईँको जिल्लातिर पनि कस्तो नेतृत्व कसले गर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा कस्तो माहौल छ, अन्त्यमा यो पनि बताइदिनुहोस् न।
अब स्वभावैले धरान भनेको चाहिँ सुनसरी जिल्ला र उदयपुर जोडिएको जिल्ला हो। त्यसो हुँदा गर्दा छिमेकी जिल्ला भएकोले गर्दाखेरि धरानमा जुन खालको विकास छ, हर्क साम्पाङको नेतृत्वमा भएको विकास छ, उहाँको गतिविधि छ, त्यसको बासिटाले हाम्रो जिल्लामा पक्कै पनि छोएको छ।
छिमेकी। हजुर।
त्यसो हुँदाखेरि हाम्रो जिल्लामा पनि रबिन तिलुङको संयोजकत्वमा एउटा टिम निर्माण हुँदैछ। त्यो टिम चाहिँ सशक्त रूपमा अगाडि बढ्नेछ र यो श्रम संस्कृति पार्टीलाई निकै माथि उचाल्नको लागि यो उदयपुर जिल्लाले पनि सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
हुन्छ, धन्यवाद हजुरलाई, हस्, thank you.
हस्, धन्यवाद।
नमस्कार सर। हजुर, के ल्याउनु भयो खुकुरी जस्तो एउटा हातमा तपाईँको?
हजुर नमस्कार। म यहाँ अहिले टियुको विद्यार्थी पनि हो।
हजुरको नाम?
मेरो नाम मानबहादुर सिजापति, केमिस्ट्री डिपार्ट, एमएससी फोर्थ सेमको विद्यार्थी।
सिजापति। हजुर हजुर। ए
अब यो आफ्नो विश्व इतिहासमा जुनसुकै देश पनि जति समृद्ध विकासमा अग्रसर बढिरहेछन् ती देशहरूमा श्रमदानबाटै देशको विकास भएको हामीले हेर्न सक्छौँ।
हजुर हजुर
श्रमदान हामी स्वतःस्फूर्त रूपमा हामी टियुका विद्यार्थी साथीहरू यो श्रमदान अभियान जुन यो श्रमदाताहरूमा जुन किसिमको उत्साह छ त्यो उत्साहलाई देखेर हामीले त्यसमा ऊर्जा एनर्जी थप्ने हिसाबले हामी टियुका विद्यार्थी साथीहरू पनि प्रतिनिधित्व गर्दै यो श्रमदान अभियानमा हाम्रो टियु हामी आफै बनाऊँ भन्ने अभियान अन्तर्गत यस श्रमदान अभियान जुन धरानबाट मेयर, अहिलेको मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ राई, उहाँले जो लिडरसिप गर्नुभएको छ, श्रमदान नगरिकन देश बन्दैन, श्रमदान नगरिकन विश्व इतिहासमा नबनेको देश कोही पनि छैन।
हजुर।
सर जुनसुकै देशमा जति आर्थिक समृद्धि, जति जुनसुकै किसिमको जति उपलब्धि हासिल भएको छ त्यो सबै श्रमदानको रिजल्टका रूपमा बुझ्न सकिन्छ।
कतिजना आउनु भएको छ टियुबाट तपाईँहरू आज श्रमदान गर्न?
हामी 15-20 जना जति हौँला जस्तो लाग्छ।
15-20 जनाको टिममा आउनु भएको छ श्रमदान।
हजुर हो,
कतिको खुसी पनि हुनुभयो होला तपाईँहरू यही परिसरमा होइन, हुर्केको यही पढेको?
हामी एकदम उत्साहित छौँ। किन भनेपछि जुन राष्ट्र निर्माणको अभियानमा जसरी हामीले हाम्रो श्रमदान अभियान राष्ट्रको विकासका लागि जुन एक प्रकारको एनर्जी छ, यो आम श्रमदाताहरूमा जुन किसिमको ऊर्जा छ त्यो ऊर्जालाई देखेर हामी एकदम उत्साहित छौँ।
पहिलोपटक आज श्रमदान
पहिलोपटक छैन, पहिलोपटक भन्दा पनि म मेरो घर चाहिँ दैलेख हो, म आएको 4-5 दिन मात्रै भयो, त्यही भएर अब
गाह्रो भएको छ कि छैन? खोडा कतिले लिएर आउनु भएको छ तपाईँले? दैलेख। ए दैलेखको मान्छेले उता पूर्वको चाहिँ सुदूरपूर्वको हर्क साम्पाङ भनेर चिन्नुहुन्छ है, पश्चिममा पनि हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छौँ, चिन्छौँ।
ओहो, कसरी चिन्नुहुन्छ ठ्याक्कै हर्क साम्पाङलाई?
हर्क साम्पाङ अहिलेको श्रमको पिता भनेर बुझ्छौँ।
श्रमको पिता। उहाँलाई त धेरै आरोप लगाइएको थियो अरे त, पहिले पास्टर भनिएको थियो अरे, हरेक चिजहरू के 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 भनिएको थियो होइन, जातीवादी पनि भनिएको थियो अरे।
त्यो अब त्यो हिसाबमा अब आरोप प्रत्यारोपको कुरा त्यो अब त्यो प्रतिशोधको रूपमा अब कसले केही भन्ने होला नि, त्योमा नजाउँ। त्यस उहाँले जुन श्रमदान अभियान थाल्नु भएको छ, जुनसुकै पार्टी जुनसुकै व्यक्ति भए पनि सबैले सहयोग गर्नुपर्ने अहिलेको आवश्यक हो एकदम।
गाउँमा त कामै गर्नुभयो तपाईँ पनि, यो श्रमदान गरेर खासै गर्नु भएको छैन।
हो नै श्रमदान गाउँमा गएर काम पनि गरेको
यो खालको श्रमदान ठुलो कुरो भएन तपाईँहरू जस्तोलाई गर्न होइन?
भएन, काम गर्न सकिन्छ।
के भन्नुहुन्छ तपाईँ, एउटा जेनजी पुस्ता होला होइन?
जेनेरेसन जेडमै पर्छौँ।
हो, के भन्नुहुन्छ तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ?
अब राष्ट्र निर्माणको अभियानमा हामी सबै एकजुट हौँ, श्रमदान अभियानमा सरिक हौँ।
उतातिर त धेरै पार्टीको हाबी मुहाली होला होइन?
अब
होइन?
पार्टीको हाबी भन्दा पनि अब हर्क साम्पाङ अब अहिलेको नवनेतृत्वमा आउन खोज्नु भएको छ। उहाँ अब उहाँको विचार समाजमा योभन्दा पहिला स्थापित थिएन, अब स्थापित हुने क्रममा छ। त्यस्तै
अब श्रम संस्कृति पार्टीमा के छ त उता पश्चिमतिर तपाईँहरूकोतिर चाहिँ अवस्था?
अब श्रम संस्कृति पार्टीमा भन्नाले अब नयाँ पार्टी हो, अब अहिले यङ जेनेरेसनमा त्यो पार्टीको प्रभाव राम्रो छ।
राम्रै छ। पूर्वमा त खर्लपै खाए भन्छन् नि त्यो पार्टीले।
पूर्वमा राम्रै छ होला।
सामाजिक सञ्जाल अलिअलि हेर्नुहुन्छ होला होइन?
सामाजिक सञ्जालमा धेरै एक्टिभ हुनुभयो।
ल हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।